त्यो दिगो भएन। यदि वास्तवमै राम्रो काम गरेको भए त्यो तटबन्ध जालीले केही त केही भान्थ्यो होला, तर त्यहाँको काममा कमसरता, कमजोरी त्यो उपभोक्ता समितिको होला, त्यहाँ इन्जिनियरको कमजोरी होला, त्यहाँ बजेट विनियोजन गर्ने कुन निकाय हो त्यो निकायको कमजोरीको कारणले आज त्यहाँ बजेट विनियोजन गरेर काम भइसक्दा पनि त्यहाँ फेरि जस्ताको तस्तै, त्यति मात्रै होइन, त्यसले गर्दा त्यसको अपोजिट साइडकोलाई क्षति हुन पुगेको अवस्था छ।
हजुर।
त्यो हाम्रो एउटा हाम्रै कमजोरी हो।
हजुर।
यदि हामीले त्यो ठाउँमा कस्तो खालको विकास गर्नुपर्छ भनेर हामीले दिमाग नलाउने हो भनेदेखि नलगाएर त्यहाँ काम गरिसके पछाडि भोग्ने परिणाम त्यस्तै हो।
हजुर।
त्यो अहिले भ्रष्टाचार त नीतिगत भ्रष्टाचारै सबैभन्दा बढी छ, किनकि प्राविधिकहरूले बढीभन्दा बढी त्यो खर्च नहुने पनि लाग्ने तरिकाले प्राविधिकले नीतिगत भ्रष्टाचार गर्छ, किनभने उनीहरूले त्यही खालको इस्टिमेट गर्छ अनि इस्टिमेट अनुसारले काम हुन्छ।
हजुर।
त्यहाँ मिलेमतोमा एकदमै स्वाभाविकैले भ्रष्टाचार मौलाएको छ।
भ्रष्टाचार मौलाएको छ।
किन भन्दा त्यो आज दिने ठाउँमा पनि उहाँहरू नै हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा पनि उहाँहरू हुनुहुन्छ। र जो समिति बनाइन्छ नि, समिति बनाउँदाखेरि पनि जो आफ्नो पार्टीको छ, जसले चाहिँ भनेको मान्छ त्यही व्यक्तिलाई मात्रै समितिमा बनाउँछ। त्यो भयो भने मिले मतोमा खाने बहाना हो यो। मैले भन्दा त्यही मिले मतोमा खाएकै कारणले रणजोरको यो हालत अवस्था आएको हो। र जति पनि स्थानीय तहको अहिले विवादको कुरा आएको छ, त्यो पनि मलाई लाग्छ त्यहाँ लेनदेनकै बढीभन्दा बढी अहिले सुन्नमा आएअनुसार लेनदेनकै कुरा नमिल्दाखेरि आज के भन्दा त्यो त्यहाँको गाउँपालिकाको प्रमुखले भनेको नमान्ने, अधिकृतले भनेको नमान्ने, ए बाबा जनताको यदि सही काम हो भनेदेखि त जसले पनि गर्न चाहन्छ नि।
हजुर।